हेलो गाइस, मर्निङ त होइन, गुड आफ्टरनुन है सबैजनालाई।
आफ्टरनुन।
अनि अहिले आज चाहिँ हामी चाहिँ आज मेरो जिग्री आम्बो फेरि होइन, अनि हामी दुईजना चाहिँ अहिले दुईजना होइन, उहाँ एकजना छ अलि फोनमा बिजी छ होइन। हामी चाहिँ अहिले चाहिँ बिरयानी लिन जाँदैछौँ। आज चाहिँ खासै चाहिँ मेरो चाहिँ बिरयानी खाने चाहिँ प्लान थिएन, किनभने मेरो चाहिँ यहाँ के भयो भन्दाखेरि चाहिँ मलाई चाहिँ एक दुईजनाले खान्छ है, एक दुईजनाले चाहिँ मलाई चाहिँ यहाँ के आइडिया दियो भन्दाखेरि चाहिँ यो मासु खाँदाखेरि चाहिँ यस्तो यो कपाल झर्दैछ नि त मेरो पुरा, अनि त्यसले पनि हुनसक्छ भनेर चाहिँ खासै म चाहिँ एक दुई दिन चाहिँ अब मासु खानु चाहिँ बन्द गरिदिउँ भनेको, तर बडीले मागिहाल्यो के गर्नु होइन, त्यस्तो फेरि बिरयानी भनेपछि थुक बिलिहाल्छ हो। अनि त्यो भन्दाखेरि चाहिँ हामी चाहिँ खाना लिन जाँदैछ गाइज होइन। अब के कस्तो हुन्छ आज फेरि रुममा एकैचोटि कतिजनाको छुट्टी छ भनिदिनु त साथी? आमामा 5जनाको एकैचोटि छुट्टी फेरि रुममा।
5 जनाको
त्यो माछा त्यो मारेर राखेको हुन्छ नि त्यस्तै देखिरहेको छ रुममा होइन, हल्का गाइज होइन, आम्बो।
हल्का रमाइलो।
अहिले फेरि हाम्रो यहाँ पदम दाको हल्का इफेक्ट भइरहेछ नि त हो। अनि फेरि हाम्रो यहाँ दाइ चाहिँ फेरि पदम दाको बिग फ्यान रहेछ होइन।
बिग फ्यान हो, बिग फ्यान।
अन्त फेरि म चाहिँ फेरि हल्का होइन पदम दाको एक्टिङ गरिदिएको होइन, म चाहिँ फेरि आहा गाइज हो।
पदम दाइ जस्तो सेम छ है।
त्यस्तो हुँदाखेरि चाहिँ हामी चाहिँ अब दुईजना चाहिँ एकदम साथमा छुट्टी लिएर चाहिँ हामी चाहिँ अब यहाँ बिरयानी लिन जाँदैछौँ। ल के कस्तो हुन्छ लास्टसम्म एकदम भिडियो हेर्नु होला है, के कस्तो हुनेछ। आज सायद घुम्नु पनि जानुपर्छ बेलुका बेलुका हो।
लाइक फलो,
अनि यो मेरो साथीले भन्दैछ है, यसो लाइक पनि गरिदिनु होला
लाइक दिनु है, लाइक अन्त फलो पनि गरिदिनु।
अनि सब्सक्राइब पनि गरिदिनु होला। अनि गाइस अहिले चाहिँ म फेसबुकमा पनि आउँदैछु है, जो जसले फेसबुकबाट हेर्दै हुनुहुन्छ युट्युबमा पनि सब्सक्राइब गरिदिनु होला।
ओके
अनि जसले युट्युबमा हेर्दै हुनुहुन्छ फेसबुकमा पनि गएर, मेरो फेसबुकमा छ सागर राई छ है, त्यहाँ पनि गएर तपाईँहरूले फलो गरिदिनु होला है। अनि धेरै धेरै माया देखाइदिनु होला। हाम्रो मनोज चाहिँ एकदम स्पिडमा छ, के को हतारमा हो, सँगै गएर किनेर सँगै फर्केर रुममा सँगै खाने होइन। सो के गाइस अहिले भेटौँ है एकैचोटि, अब खानासाना लिएर जानेछ, एकै रुममा भेटौँ है त। Bye bye guys.
Okay.
ल आओ my God,
लेकर कितना में देगा?
इधर इधर 110 120 वाला लेंगे, 110 वाला लेंगे।
लेकर
ये तो मनोज दाई हाई बोल दीजिए इधर।
दोनों ले लेना। हाई
ओ वीडियो हो लाइभ वीडियो ओ हो। और यहाँ पे मेरो यहाँ दोस्तले चाहिँ मलाई हल्का के गर्दैछ भने चाहिँ सब लजाइदियो मनोज दाई चाहिँ होइन।
बोल दीजिए आप भी।
ल मेरो यहाँ साथीले चाहिँ मलाई हल्का यहाँ के भन्दैछ भने सपोर्ट गर्दैछ होइन,
मैले सपोर्ट गर्दैछु दाजुलाई।
एकदम मेरो मिल्ने अहिले होइन, एकदम सपोर्ट गर्छ मलाई होइन। अनि
केही राम्रो भिडियो बनाउनु हो अनि एउटा कोसिस गर्नु दाजु।
मलाई चाहिँ गोप्रो किन्नु भन्दैछ होइन, साथीले पैसा दिन्छु भन्दैछ फेरि हल्का गाइस होइन।
हल्का रमाइलो, हल्का रमाइलो।
त्यस्तो अब त्यस्तै 30-40 हजार पर्छ होइन, साथीले चाहिँ मलाई दिन्छु भन्दैछ, म 20,000 तपाईँ 20,000 थप्नु भन्दैछ फेरि होइन। अन्त मलाई चाहिँ जोस आउँदैछ अहिले किन्छु कि नहीं उधरै हो
हो त। कहाँ पर ले काम? चलो म आ रहा हूँ।
हाँजी, ठिक है ठिक है।
साथी गयो गयो गयो।
ल साथी भेट्छ अरे होइन, ठिकै छ नि त। हामी चाहिँ फोन गर्दै जाने होइन, तर मलाई चाहिँ भोक लागिसक्यो होइन हल्का। के के भन्नुहुन्छ दाजु?
यस
एकदम भोक लागिसक्यो हो एकदम गाइस, एकदम गरम चाहिँ यति बढेको छ यहाँनिर चाहिँ होइन।
हामी कहाँ छ त्यो पनि भन्नु अहिले।
हामी चाहिँ यहाँ चाहिँ यो बिरयानीको दोकानमा आएको, अस्ति मैले तपाईँहरूलाई देखाएको थिएँ अस्तिको भिडियोमा, मोरो शशी आएको थियो त्यहाँनिर चाहिँ होइन। त्यहीँनिर चाहिँ फेरि बिरयानी लिन आउँदैछ, किनभने एकदमै दामी पाउँछ हो। लास्ट टाइम हामी त्यहाँ गएको चाहिँ अलिकति खाना चाहिँ राम्रो छ, तर लास्ट टाइम त्यस्तो घटना भएर चाहिँ हामी आज चाहिँ त्यहाँ नगएको नि त, त्यही भएर आज चाहिँ हामी चाहिँ यहाँ आएको।
ओ सर सर एउटा कल आ रहा है, कल
कल आयो, कल कहाँ आउँछ, मेसेज आयो, नोटिफिकेसन।
होइन होइन।
ओके गाइस, यस्तो गरम छ यहाँनिर होइन, सो सबैजना स्टे सेफ है। गाउँमा पनि अहिले त गरम बढिसकेको छ भन्ने मैले सुनेको थिएँ, सो सबैजना राम्रोसँग बस्नु होला है।
यस
अहिले भेटौँ है त। अब चाहिँ गाइस मेरो एकदम सपोर्टर छ नि त यहाँ साथीले गोप्रो किन्नु भनेको। ओके गाइस होइन, प्याक दिस क्यारी ब्याग वान।
छोटो छोटो चार
ल रेडी भयो हाम्रो चाहिँ। यहाँ चाहिँ तर दोकानमा हेभी इङ्ग्लिस हानिदिँदो रहेछ नि त फेरि हो हाम्रो केटाहरू।
कहाँ गयो पानी पनि ल्याइयो।
ल
यो दाइ के लेखेछ यो?
कति भएछ बिल हेरिदिउँ त। होइन पुरा प्रिन्टेड बिल 720 रुपियाँ। ट्याचका बाजे खच्चम। ओके thank you Anna.
अब तपाईँले भन्नुहुन्छ होइन कि तपाईँ अहिले भिडियो बनाउनुहुन्छ होइन, तपाईँको जति साहस छ भन्नु र बोल्नु होइन, अनि हाम्रो चाहिँ त्यस्तो हुँदैन के, हाम्रो भन्नु सकिँदैन हामीलाई।
ल गाइस हजुर भन्नु। हो बुझेँ बुझेँ, सही कुरा।
अदाइ एउटा त्यो भनेको थिएँ नि मैले, त्यो चाहिँ कहाँ छ
ए उ यहाँ छ। लु त गाइस हामीले चाहिँ लिएर गयो कि भन्नु न,
होइन दाजु? मैले त्यही त भनेको, तपाईँको जति साहस छ भन्नुलाई बोल्नु, तपाईँले भिडियो बनाउनु हुने होइन,
तपाईँको छैन। यस्तो पक्रेपछि आइहाल्छ कि,
हामीलाई साहस हुँदैन भन्नु चाहिँ साहस।
आइहाल्छ। अब के फिकर गर्नुहुन्छ? ल गाइस अब चाहिँ यहाँ चाहिँ नि होइन, अब तामिल नसिकिने क्या। ऊ दाइ कहाँ चाहिँ आयो? ओहो गाइस एकदमै गरम है, आइपुग्यो लिएर हामी चाहिँ। अनि यहाँनिर चाहिँ के छ भने नि गाइस, तामिल सिक्नु तामिल त अब अनिवार्य छ होइन तामिलनाडुमा, तर पनि अब आफूलाई अलिकति भए पनि इङ्ग्लिस चाहिँ बोल्नु जान्नुपर्छ क्या यहाँनिर, किनभने सब जग्गा नै यस्तो छ कि यहाँनिर चाहिँ तामिल जानेको हुनुपर्छ होइन, तामिल जानेको छैन भने इङ्ग्लिस त बोल्नै पर्छ। अब त्यस्तो खालको छ सिचुएसन यहाँनिर चाहिँ। तामिल जानेन र इङ्ग्लिस पनि जानेन भने चाहिँ अब यहाँनिर एकदम अब के भन्नु उयो त हुन्छ, तर पनि पुरा एकदम प्रब्लममा परिन्छ कि। अनि त्यही भएर हरेक दोकानमा गयो भने नि यहाँनिर इङ्ग्लिस बोल्छ कि, चाहे बाजे होस् बोजू होस् चाहे जस्तै पनि होस् इङ्ग्लिसमा बोल्छै बोल्छ होइन। त्यहाँदेखि तामिल जानेछ भने झन् अझै राम्रो होइन, तामिल जानेको छ भने त। तर तामिल चाहिँ अब यहीँ यति मात्रै हो नि त होइन। सो इङ्ग्लिस सिकिरहेको छ भने चाहिँ सबै जग्गा हुन्छ। अब म पनि त्यस्तो बोल्ने होइन, काम चलाउ कि, जस्तै अब यो भनेपछि यस्तो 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 भनेको हुन्छ हो।
के हुन्छ, राम्रो छ।
हाम्रो चाहिँ खाना आइपुग्यो है, म चाहिँ अब खानु रेडी हो।
हाय, सब कैसे हो?
लाइक कर दीजिए, बोले सब्सक्राइब कर दीजिए।
एक लाइक करे।
ल हाम्रो यहाँ छ बिरयानी है, अनि साथसाथमा यहाँ छ कोक। ए मलाई चाहिँ अब खिचिए त अहिले भन्छ होला नि त केटाहरूले होइन, के बियर सियर लियो भन्छ होला नि त होइन, है बियर चाहिँ होइन गाइस है। यहाँनिर छ हाम्रो कोक, बढिया छ कोक छ है, चारवटा कोक है। अनि योसँग एकदम दामी हुन्छ नि त उयोसँग खानु बिरयानीसँग चाहिँ। क्या बोल्दै भन्नुहोस् है, इसके साथ अच्छा लगता है ना खाने में, ठंडा है एकदम बढ़िया है। ओके गाइस, अब चाहिँ हाम्रो यहाँ केटाहरू भेला हुँदैछ, यहाँ एकजना लिनु गएको छ हो, यहाँ खाने कि माथि खाने भनेर प्लान हुँदैछ। अनि यहाँनिर चाहिँ खाना चाहिँ दाइ अकेला हो जाएगा, इसलिए हम सब यहाँ भी बैठ के यहीं पे खाएंगे सब लोग। और हमारा लड़का लोग ऊपर में कोई सो रहा है, कोई क्या कर रहा है, तो अभी हम खाएंगे। तो let's begin है। आमामा मनोज दा कैसा लगा टेस्ट? बढ़िया, वाह वाह वाह।
अच्छा है, बढ़िया।
यता त बिजी छ हाम्रो मास्टरजी त फोनमा।
मैं खाए नहीं
फोन रखिए ना पहले, खाने टाइम में फोन यूज नहीं करना है।
वही तो
कस्तो मान्छे नहीं तो हम लोग किस बात का अकेले अकेले बैठ के खाते ना सब लोग फोन में देख के। समझाइए मनोज दाई।
बंद कर दिया।
गुड, देखा ऐसा होना पड़ेगा ना। लो ये मनोज दाई, हम लोग आकाश दाई का वेट कर रहे हैं यहाँ पे, किधर गया गया, बहुत लेट आदमी, बहुत तीनजनाको मम्मी जस्तो छ नि, ढिलो गर्छ यार। यहाँनिर 4 बोतल कोक, यसमा चाहिँ हल्का भित्र चाहिँ रातो मिक्स हानिदिएको हामीले हो, खाँदैछ मास्टर चाहिँ यहाँको। ल गाइस हामी चाहिँ सुरु गऱ्यौँ है। मेरो दामी छ प्लेट अहिले यहाँ भाउजूले मागेर लिएको मैले फेरि हो। आम यसमा चाहिँ 2-3 पल्ट चाहिँ राउन्ड हान्यो भने चाहिँ मजा आउँछ है। लु टेस्ट गरिदिइहाल्नु त कस्तो रहेछ अलिकति भनिदिइहालौँ। ए फेरि सिस्टम देख्यो होला। आमाम ठिक छ है, ल सुरु गरिदिउँ है।
ओके।
ल गाइस खाना चाहिँ खुवायो, तर यो रुम चाहिँ अब what is this? Is this सुँगुर खोर? आमामामा यी पर्सहरू जतासुकै छ, यो त मेरै पर्स हो हुन चाहिँ है। थेट्टेरी यत्तिको कचडा छ नि। ल मेरो मूर्ति यहाँ छ यी हो। What is this? यहाँ हेर्नु, यहाँ मेरो कपडाहरू, केटाहरूको कपडाहरू यति घिनलाग्दो भएर छ है हाम्रो रुम चाहिँ। अब आज चाहिँ सबै साफ गर्नुपर्छ मजाले चटाक चिटिक बनाएर हो। यो हेर्नु होला, अब हामी दिनभरि काम गर्छौँ। अब यो चाहिँ काम सक्यो, अब एकछिन रेस्ट गरेर चाहिँ त्यहाँदेखि चाहिँ काम गर्न थाल्नुपर्छ हो। एकदमै मैला भयो, आकाश चाहिँ साफ गर्नुपर्छ है यो सबै आज। हेर्नु त यहाँ, हो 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 हो। काम सकेर चाहिँ म चाहिँ हल्का आज चाहिँ यहाँ आफ्नै गल्ली घुम्नु आएको है। म चाहिँ के थियो भने रुममा लुगा धुनुपर्ने थियो नि त, त्यो सबैको भरिसकेर अलिकति कपडा पनि थियो हिजोको हो, केटाहरू बेलुका ज्यादा भयो नि त धुने, त्यही भएर चाहिँ म धुनु निस्केको। अनि अहिले चाहिँ सर्फ एक्सेल थिएन, सर्फ एक्सेल लिन आएको थियो। ठिक्कै चिप्स पनि किनेको, 10 रुपियाँ उब्रियो नि त, अनि एउटा चिप्स पनि खाइदिउँ भनेर चाहिँ गइदिएको। तामिल बोलिदिएको हल्का फेरि हो। अनि त्यस्तै हो। अब यहाँनिर चाहिँ अर्कै गल्ली छ कि, यहाँनिर सुनसान छ फेरि, हल्ला गर्नु हुँदैन नि, माछा अलिक स्ट्यान्डर्ड छ हो सब जग्गा। तर म चाहिँ यहाँ आएपछि फेरि गल्ली बिर्सिन्छ कि कुन चाहिँ गल्लीबाट घुसेको कताबाट निस्किने निस्किनु हुन्छ। आफ्नो गल्लीको नम्बर चाहिँ थाहा हुनुपर्छ, नत्र चाहिँ आफै कन्फ्युज हुन्छ कताबाट आयो कताबाट गयो। लङ्गा खुट्टा टोक्यो भने फेरि मेरो त छुट्टी त रड्डी भइदिन्छ त यार। हाम्रो चाहिँ के भन्छ भने नि यहाँबाट दोकान चाहिँ अलिकति टाढो पर्छ कि, त्यही अलिकति झिझो छ। केही किन्नु पऱ्यो भने दोकान अलिक टाढो जानुपर्छ हो, कि चाहिँ त्यहाँ मार्केट जानु पऱ्यो कि चाहिँ यतापट्टि आउनु। टाढो भन्दा नि 5 मिनट जस्तो पर्छ। अनि यस्तो घाममा 5 मिनट हिँड्नु चाहिँ गाह्रो पर्छ कि क्या, यति साह्रो गरम बढेको छ होइन। अब यति साह्रो अनि निस्किनै मन हुँदैन कि। अनि चाहिँ दिनभरि सुत्यो। म त आज कति बजी, 2 बजीतिर उठेको, ए 2 बजी अरे 1 बजीतिर। त्यहाँदेखि 1 बजी उठेर खानासाना लिएर आउँदा ठिकै त्यस्तै टाइम भयो अहिले होइन। अनि त्यस्तै हो। अब फेरि टक्कै रुम सफा गरिसकेँ होइन, अब गएर कपडा सपडा भिगाएर फेरि सुत्नुपर्छ, किनभने छुट्टीबाट केटाहरू पनि आउँछ। ओहो हो मामफुले, यो र सुतै भएछ गाइस है। अब चाहिँ के हुन्छ भने कपडा धुनुपर्ने छ मेरो, धेरै छ होइन। खतरा सुतेको मिठो भयो, किनभने छुट्टीमा एक दिन त मिल्छ सुत्ने हो। अब सुतेर यसो बल्ल उठ्यो, अब कपडा सपडा धुइन्छ है। आजको चाहिँ त्यस्तो खासै केही भएन भिडियो होइन, अब अलिकति कपडा धुने हो त्यस्तो चाहिँ। अनि अर्को भिडियोमा भेट्नुपर्छ है। खतरा सुताइ भएछ है। त्यत्तिकै घामले गर्दाखेरि खासै चाहिँ घुम्नै मन हुँदैन कि अहिले चाहिँ हुन्छ नि, जति पनि अब यति बेला घुम्नु गयो भने गयो होइन, फेरि बेलुकातिर कहाँ जानु, त्यही भएर चाहिँ घाममा चाहिँ सुत्नै ए निस्किनै मन लाग्दैन कि। हल्का कपडा धोइदिन्छु होइन, यस्तै अब है। मेरो कपडा आमा खतरा मैला भइदिरहेछ नि त।
तेरे सामना तेरे सामना राहतों का
तर यहाँको चाहिँ कस्तो छ भने सिस्टम पनि धुप लाउने सिस्टम थिएन है, साबुन लाउने सिस्टम थिएन हो। सिधा साइडमा भिजाएको अनि सिधै पखाल्नु मात्रै के सिस्टम चाहिँ यस्तो गऱ्यो, बास यसलाई पखाल्यो, बास भयो यसको काम। किनभने हाम्रो चाहिँ त्यो अब घरमा जस्तो हुँदैन नि त, धुलो मुलो लाग्दैन होइन, अलिकति अब उयो मात्रै हुन्छ, के भन्छ पसिना मात्रै हुन्छ क्या। अनि त्यसले गर्दाखेरि चाहिँ त्यति धोयो भने चाहिँ भयो हो, बस पसिना पखाल्नु पायो भने चाहिँ भयो हो। चाहिँ कपडा धुने त्यस्तो हो है। म त आजकल घरमा पनि खासै यसरी त्यसै धुँदैन कि, धुपसुप लगाएर कोही बेला मम्मीहरूले धुँदैन, पापाले धोइदियो भने त्यसरी धोइदिनुहुन्छ। आफै धोयो भने चाहिँ यस्तै हो पारा। अल्छी लाग्छ सबभन्दा धुलो अल्छी लाग्ने कुरा नै मलाई यो कपडा धुनु।
राजा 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 तू भी क्या याद न तेरा।
के थियो बिस्तारै गाना त मैले बिर्स्यो।
चुराया है मैंने किस्मत की लकीरों से, मिले हो तुम हमको बड़े नसीबों से, गया है तुम मेरे बहुत आसानी से।
त्यस्तो भयो गाई। चोराउनु चाहिँ जोरसँग चोराएको, बहुत मुस्किलले चोराएको थियो, तर जानु चाहिँ आसानले गयो कि। त्यस्तै हो जिन्दगी क्या हो।
तेरी मोहब्बत का सहारा मिला है, तेरे ही वजह से अब मैं जिंदा हूँ। सदा ही रहना तुम मेरे करीब आके, चुराया है मैंने किस्मत की लकीरों से। मिले हो तुम हमको बड़े नसीबों से, चुराया है मैंने किस्मत की लकीरों से।
यस्तो छ गाइस, गीतले चाहिँ यसो भन्छ। अब चाहिँ म जाँदैछु छतमा कपडा सुकाउन। ल प्रभु, लाइट छैन छ नि त। ए हो, यति हो लाइट चाहिँ यहाँनिर चाहिँ। यहाँ चाहिँ म कपडा सुकाउँछु है पहिला। अब गाइस चाहिँ मजाको छ कि छतमा, हावा पनि मजाको आउँछ यहाँ हो। यस्तो गऱ्यो भने चाहिँ मजाको आउँछ होला नि उल्टा हो। हावा मस्त आउँछ कि छतमा सुत्नु पनि मजा आउँछ कि, तर मच्छर अलिकति ज्यादा छ यहाँनिर चाहिँ। लु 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 लु, अब चाहिँ हल्का कपडा सपडा लगाइदिएँ है गाइस है, होइन बहिनीहरू आउँदै रहेछ। सो गाइस अब चाहिँ म चाहिँ एकछिन फ्रेस हुनलाई गएको है, त्यहीँनिर उयो जाँदैछु, पार्क जाँदैछु। लगभग कति भयो भन्दाखेरि म त्यहाँ नगएको चाहिँ कति भयो, मैले त्यो भिडियो बनाएको नि लास्ट 2 विक्स अगो जस्तो लाग्यो है। 2 विक्स जस्तो भयो, 2 हप्ता पनि ज्यादा भयो होला त्यहाँ गएको चाहिँ। अब यहीँ नजिकमा छ र पनि म गएको छुइनँ होइन। अनि त्यही भएर आज चाहिँ अब एकछिन फ्रेस हुन जान्छु होइन। अनि त्यहाँ गएर घरमा बात गर्छु, भिडियो कलमा मजा आउँछ हो। अनि त्यस्तै हो, अब 2-3 घन्टा आरामले बित्छ। त्यहाँ 9 बजीसम्म खुल्ला हुन्छ। अनि अब अहिले 7:30 भएछ है, 7:21 भयो। अनि त्यहाँ गएर अब 1.5 घन्टा जस्तो बस्छु हो। त्यहाँदेखि चाहिँ घरमा पनि बात गर्ने मौका पनि मिल्छ होइन। त्यस्तै हो, हेर्नुपर्छ अब कतिको रमाइलो छ भित्र चाहिँ है। किनभने यति बेला चाहिँ ठिकै हुन्छ कि, शीतल हुन्छ हो, मजा हुन्छ, सबैजना रिल्याक्स हुन आइरहेको हुन्छ कि, कामबाट सबैजना छुट्टी भएर आइरहेको हुन्छ नि त, अनि मजा आउँछ। अब लु भिड चाहिँ देखिहाल्नु भयो होला। अब ठक्क लाएर है, ट्याक्क लाएर कहाँ राख्नुहुन्छ राख्नुहोस्। यो चाहिँ मेरो फेभरेट जग्गा, आएर यहाँ त बस्नै पऱ्यो नि त होइन। इस ठ्याक्क लाएर कहाँ राख्नुहुन्छ राख्नुहोस्, ट्याक्क लाएर। म चाहिँ यहाँनिर चढेँ ट्याक्क लाएर है। कतिजनाले हेर्नु भएको छ, हेर्नु भएको छैन नि हेर्नु होला। कहाँ राख्नुहुन्छ ट्याक्क लाएर राख्नु होला। अनि म चढेँ यहाँनिर ट्याक्क लाएर हो, हल्ला हुँदैछ यहाँनिर है। लु अब म चाहिँ यहाँ मोर देन कति भयो, 2 घन्टा जस्तो चाहिँ बसेछु म है। 7 बजी आएको, 9 बजे टक्क होइन। अब चाहिँ म जान्छु है। सो गाइस भेट्दै गरौँ है, अब अर्को भिडियोमा भेटौँ। आजको त त्यस्तो खासै भएन भिडियो होइन, त्यस्तै हो। आज के भन्नु गाइस, घुम्नु जानु नै अब सकिँदैन नि त। घुम्नु जानु भन्दा नि आज घुम्नु जाने प्लान थिएन, अलिक पैसाको प्रब्लम त्यस्तो गाइस। अनि अलिकति सपोर्ट माया देखाइदिनु होला है। अनि त्यस्तै हो, अब अलिकति नयाँ फोन अलिकति क्यामेरा किन्ने तर्खरमा छु होइन। तपाईँहरूले अलिकति माया र सपोर्ट देखाइदिनु भयो भने अलिकति जोस आउँछ नि त किन्न पनि होइन। सो अलिकति माया देखाइदिनु होला है। सोचेको भन्दा हुन त अहिले त धेरै माया पाइसकेँ है, तर पनि अझै पनि धेरै, अझैभन्दा धेरै तपाईँहरूको मायाको खाँचो छ कि मलाई। सो अलिकति तपाईँहरूले माया देखाइदिनु भने अलिकति ऊर्जा आउँछ कि, अलिकति जोस पनि आउँछ नि त। अच्छा मेरो भिडियो हेर्दै हुनुहुन्छ कसैले भन्ने कुरा त मनमा लाग्छ, त्यही भएर होइन। सो त्यस्तै गाइस, अब चाहिँ रुम जान्छु है। अब यहाँनिर पार्क पनि बन्द हुन्छ नि त। अनि आज चाहिँ एकदमै खुसी लाग्यो है, सबै नाना मम्मी घरमा सबैसँग बात गर्नु पाएँ होइन, एकदमै खुसी लाग्यो हो। छुट्टीको दिन एक दिन बोल्नु पाउँछ होइन, अरू दिन त त्यस्तै हो, घरमा बात गर्नु पाउँछ एकछिन, अनि नाना निनीहरूसँग चाहिँ बोल्नु पाउँदैन नि त। अनि त्यस्तो भएर आज चाहिँ सबैसँग बात गर्नु पाएँ होइन, खुसी लाग्यो। अनि त्यस्तै गाइस, आज केटाहरूलाई धेरै पनि मिस गरेँ, किनभने मैले सबै आज केटाहरूलाई सपनामा देखेको थिएँ है, मेरो गाउँको सबै केटाहरूलाई, अनि स्कुल कलेजको केटाहरूलाई पनि देखेको थिएँ मैले है, कहिले बातहरू नभएको केटाहरूलाई पनि देखेको थिएँ सपनामा। सो त्यही भएर खासै घरको धेरै मिस भइरहेछ नि त होइन, त्यही भएर चाहिँ देखेको थियो। अनि त्यस्तो हो, घर आउने चाहिँ यसो सोच्दैछु है मैले, भेटाघाटा हुन्छ होला मेरो साथीभाइहरूसँग हो। सो मेरो भिडियो हेर्दै जानु होला है, अनि मैले के इम्प्रुभ गर्नुपर्छ यसो कमेन्टमा लेखिदिनु होला है, त मलाई थाहा हुन्छ नि त के गल्ती गर्दैछु, कहाँनिर के गर्नुपर्छ भन्ने कुरा चाहिँ मलाई थाहा हुन्छ नि त होइन। सो भेट्दै गरौँ होला है। सो आजको मेरो भिडियो यतिमा एन्ड गर्न चाहन्छु। मैले यसो गीत सोचिरहेको थिएँ कि गाउनुको लागि, तर मैले बिर्सेँ के थियो गाना। ल ओके गाइस, आजको चाहिँ मेरो एउटा गीतसँग एन्ड गर्न चाहन्छु है आजको गीत।
भोक लाग्दा के खायो सोध्ने उनी कहाँ छिन्, चोट लाग्दा के भयो भन्ने उनी कहाँ छिन्, मै रिसाउँदा फकाउने आज उनी कहाँ छिन्, मेरो आमाको साह्रै याद आउँछ।
ठिक छ, मिस you मम है, मिस you dad, सबैजनाले मिस गरिरहेको छु है। चाँडै भेट्नु पाओस् अनि चाँडै घर आउनेछु। सो त्यति बेलासम्म तपाईँहरू नि एकदम स्टे सेफ, राम्रोसँग बस्नु होला है, सबैजना केयर गर्नु होला। यो सबैजना जति पनि मेरो भिडियो हेर्दै हुनुहुन्छ सबैजना एकदम राम्रोसँग बस्नु होला, स्टे सेफ है। अनि म पनि एकदमै खुसी छु, एकदम यहाँ जिङ्गालाला छ लाइफ, मजा छ होइन, त्यस्तै हो। सो अर्को भिडियोमा फेरि भेटौँला है। आजको मेरो भिडियो यतिमै एन्ड गर्न चाहन्छु। Bye bye guys.